सागरको कारण कान्छी किन ढलिन् त? नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। कान्छीलाई सहरदेखि उनको माइत लिएर आउँदै गरेको पाइन्छ र कान्छी जब उनको माइत आउँदै थिइन् त्यति बेला उनी गाउँदेखि आउँदै गरेकी हुन्छन् र उनले आफ्नो माइतलाई देख्छिन्। माइतलाई देख्दा त्यहाँ उनले आफ्नो बुढा सागरसँग बिहे गरेको झलक देख्छिन्। त्यो झलक देख्दा उनको मनमा धेरै नै ठेस पुग्छ र त्यो झलक एकदमै गम्भीरतामा पुग्छ। उनी त्यो सोचेको दृश्यहरूलाई देखेपछि त्यहाँ ढल्छिन्। ढलिसकेपछि कान्छीको बुवा, आमा, दाई, भाइ र छोरी सबजना डराउँछन्, सबैजना रुन थाल्छन्। उनीहरूले कान्छीलाई उठाउने प्रयास गरिरहेका थिए तर कान्छी उठेकी थिएनन् र बुवाले भन्नुहुन्छ, ए कान्छा छोरा, गएर पानी लिएर आ त, तेरो दिदीलाई के भयो भनेर उहाँले भन्नुहुन्छ र कान्छो पानी लिन जान्छन्। पानी लिएर आइसकेपछि उनले छम्किन्छन् र पनि कान्छीको होस आउन्न। कान्छीको होस आउला कि नआउला र सागर फेरि फर्किएर आउँछन् कि नै त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। साथै बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला।